मैले अघि पनि भनिसकेँ, मतदाताले आज जनताले नचाहेको भए यो हुने नै थिएन। जुन यो परिवर्तन जनताले चाहेको छ, सम्पूर्ण आज हाम्रो कार्यकर्ताहरू पनि जनतैबाट आएको, उहाँहरूलाई पनि विद्रोह यो वितृष्णाले गर्दा उहाँहरू पुरा खटिरहनु पर्छ। कैयौँ दिनदेखि, कैयौँ वर्षै भनौँ न देखि खटिरहनु भएको छ, जोडिनु भएको छ, जनता आफै जोडिनु भएको छ। र जनताले सम्पूर्ण जनताहरूलाई जसले के अरे यो मलाई भोट दिएर यो रासोपालाई बहुमत ल्याउनलाई चाहिँ सहयोग पुर्याउनु भएको छ, सम्पूर्ण जनतालाई म हार्दिक अभिवादन भन्न चाहन्छु। र उहाँहरूले लिएको अपेक्षालाई मैले अघि पनि भनिसकेको थिएँ, पुरा गर्ने हामी सम्पूर्ण टिम, म मात्रै छुइनँ, सम्पूर्ण यहाँ ग्राउन्डका जम्मै स्थानीय लिडरहरू सबै हाम्रो जर्नी अब सुरु भयो, हाम्रो यात्रा अब सुरु भयो। हामी सबै टिम भएर काम गर्नेछौँ, जनताको घर दैलोमा हामी पुग्नेछौँ। उहाँहरूको गुनासो के थियो भने नेताहरू भोट मागेर कहिले फर्किँदैन भनेर, तर म यहाँ नरहे पनि म एउटा कानुनको उसमा पसे तापनि म आफै पनि आइपुग्छु यहाँ। र मेरा जति पनि स्थानीय हाम्रा नेता नेत्रीहरू हुनुहुन्छ उहाँहरू सबै सदैव मेरो टिममा कन्टिन्यू जनताको घर दैलोमा जनताको के अरे गुनासाहरू के अरे सङ्कलन गरेर र हामीले एउटा कानुन बनाउनका लागि हामी सधैँ तत्पर हुन्छौँ। जनताले चाहे अनुसारको चाहिँ हामी सरकार बनाउनेछौँ भन्ने म चाहिँ प्रण लिन्छु। धन्यवाद।